चुस्ले पो भन्छ हौ मान्छे पनि। यहाँ शिवजी हुनुहुन्छ। मान्छेको यहाँ बच्चा हराएर तनाव फेरि। छ्या छ्या, जिन्दगी आउँदिनँ म त। हेलो साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज शिवरात्रिको दिन म गौशालामा आएको। गाडीबाट झर्ने बित्तिकै होइन, यहाँनिर चाहिँ पुरा यो प्रसाद बाँडिरहेको रहेछ क्या। यहाँनिर प्रसादको उयो गरेको छ होइन, मतलब बाँडिरहेको छ, खाना खानु होला भनेको भएर म पनि लाइनमा बसिदिएको क्या।
प्रसादको व्यवस्था गरिएको छ।
प्रसाद पाइसकेको छ, दिउँसो खाना पाएपछि खान पर्छ क्या।
प्रसाद ग्रहण गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
अब यहाँबाट म पशुपति मन्दिरतिर लाग्नु पऱ्यो खाँदै खाँदै। प्रसाद खाऊ भनेपछि कुनै ठाउँमा नाइ भन्नु हुँदैन क्या, पाप लाग्छ, त्यही भएर म प्रसाद खाएको। अब मान्छेहरू ढोका दैने टनाटन। हुन त मान्छे बिहान बिहान आउनुपर्ने हो, बिहान बिहानै आइरहेको हुन्छ, तर म चाहिँ दिउँसोतिर आइदिएको क्या। जब राति त्यति बुढा, ए, त्यो जब राति तब बुढी ताती भने जस्तै क्या। लाखा प्रसाद लान यो नै मुला कस्तो खालको रहेछ, भाँडै समय भन्छु खानेकुरा समाउँछु। ला प्रसाद लि हो, प्रसाद खानुपर्छ है लो। के गर्छ कुनी हो खा। म धेरै गुलिया खान सकिनँ क्या, यसो जङ्क फुडहरू पनि नखा भनिरहेको छ मलाई डक्टरले होइन। एउटा सानोतिनो उयो भइरहेको छु होइन, खाना नमिल्ने त्यस्तो, अनि त्यही भएर मैले चाहिँ खाइनँ। हेलो हनुमानजी। गर्मी भइसक्यो यार, भिडमा हिँड्दा भएभरको धरतीको सबै मान्छे चाहिँ यहीँ आएर बसिरहेको छ कि क्या हो, हिँड्ने ठाउँै छैन एउटा पनि। अनि आज कुटाकुटै भयो क्या हो, के साह्रो हल्ला चलेको, आमा आन्दोलनै भयो जस्तो। सबैजना यहाँ पूजा गर्नै आएको कि के गर्न आएको? म त पूजा गर्न होइन। आमामामा के हो यो, खै के भइरह हो यहाँ? आमा ढकाल ढुकुल गरेर घरि यता पुऱ्याउँछ, घरि यताबाट उता पुऱ्याउँछ। म त आत्तिएँ हौ एकछिनको लागि त। मान्छे धेरै भएपछि पानी छ्यापिरहेछ। लडे मार्यो, कस्तो ढकालेको हौ आमामा। यहाँ मन्दिरमा मात्रै भिड होला भनेको, ऊ परसम्म भिड रहेछ, पारी जानु पर्यो भनेको त। आज म यहीँ बसेको बसै हुन्छु जस्तो लाग्यो। अब लौरो खानु पर्यो पुलिसको लौरोले। के गरेको प्वाक प्वाक हान्ने हुनुहुन्छ। हाँस पनि उठिरहेछ, अचम्म पनि लागिरहेछ हौ आमा भिड देखेको भएर। आज फर्स्ट टाइम आएको, फर्स्ट टाइममै यस्तो भयो। अस्ति नै म कहिले आएको थिएन। अब पछाडिबाट ढकाल्छ, अगाडिको मान्छेलाई हानेर के गर्नु। आमा प्याकम प्याक, यो ब्याग त सिक्किँदैन होला। अरूभन्दा नि यो बिचमा कुन चाहिँ भाइ हो यो भाइ? बच्चा कुचेर के भइसक्यो आमा। कसले पानी छ्याप्दैछ लौ? मान्छेको यहाँ बच्चा हराएर तनाव फेरि। कुन बच्चा को यहाँ बच्चालाई बोला, मलाई त जान पनि डर लागिसक्यो हौ। खोलामा हाम फाले जस्तै हो यहाँ त। हाम फाल्यो कि यो लगेर कहाँ लडाइदिन्छ यहाँबाट त। जान पनि डर लाग्यो हो, के गर्नु यार। बिस्तारै जाउँ भनेको अब खै यहाँ बाटो छैन जाने पनि। फाइनली यहाँ तल निस्किसकेको, अब बिस्तारै जानु पऱ्यो। भरे पुल भत्केला जस्तो छ यहाँबाट। अब कहाँ जानु भयो मलाई त, म त यहीँ बसेको बसै भयो। त्यहाँ भिडमा पनि मैले भिडियो बनाएको थिएँ है, पुलिसले गाली गरेर यहाँ भिड भइरहेछ, तिमीलाई चाहिँ मोबाइलमा भिडियो बनाउने हतार भनेर कराएर मैले भिडियो बनाइनँ। आमामा पुलै भत्केला जस्तो छ। कहाँ जानु कहाँ जानु भयो।
यो परेवालाई चाहिँ के भएछ हौ, बिमारी भयो क्या? ओइ रोग लागेछ क्या र पुरा झोक्राएर बसिरह। कि चाहियो क्या तँलाई पनि? मारे पारी। प्रकाशहरू चाहिँ यहाँ पुल तरेर नि त्यहाँ माथि पुगिसकेको छ। म चाहिँ पुल अहिलेसम्म नि तरेकै थिएन, भर्खरै तरी भ्याएँ। माथि चाहिँ त्यति भिड छैन भन्दैछ, अब खै के छ कुनि। यहाँ शिवजी हुनुहुन्छ, बम बम भोले। अब मासतिर होले, मासतिर जानु पर्ला। मेरो नि आज सर्ट कमेडी भिडियो भयो भने यही शिवरात्रि सम्बन्धी नै भिडियो बनाउनु भनेको, बन्छ कि बन्दैन, त्यस्तै लुकमा आउनुपर्ने छ मेरो, त्यो बाजेको जस्तै। यहाँनिर हेर बाबाजीहरू सबैजना। म कहिले माथि पुग्नु यार, जहाँ गयो त्यहीँ जाम हुन्छ त हौ। यहाँ पनि बाटो नै रोकिसक्यो, खै कोही हिँड्दैन, उल्टै पछाडि चाहिँ लड्ला जसरी आइरहेछ। हजुर हस्, बल्ल अलिकति भए नि खाली भयो। अब मरे क्या हौ, केटै केटाको मान्छेको बिचमा पो पऱ्यो। नजानु किन माथि जान गाह्रो छ भन्छ। त्यसै त आत्तिरहेको छु, झन् माथि गाह्रो छ नजानु मरिन्छ अब भन्छ। भोट सुरु भयो यहाँनिर। के भयो भने? ए सरी मरे। प्रकाशहरू चाहिँ फेरि त्यहीँ माथि नै छ क्या, मलाई आऊ कि आऊ भनिरहेको छ। अब यहाँबाट खोइ जान सके आएन, छिची के चुरोट खाएर हिँडिरहेछ। सातो उडाइदियो, झन्डै मरिन। खाएर मातेर हेर, मलाई डर लाग्छ हौ यस्तो भिडभाड देखेर, झन् यस्तै भिडभाडमा हिँड्नु परिरहेको छ। ओइ, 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 ओइ। मरिस्। अब मरे। ओइ पुलिसले हान्यो हान्यो। ल झगडा नआउनु न है, झगडा नआउनु न हौ, मलाई डर पो लाग्छ हौ। किन हानाहान गरेर मार्छ कि क्या हौ? छ्या छ्या, जिन्दगी आउँदिनँ म त। हजुर के भन्नुभएको? गाँजा चुस्ले पो भन्छ हौ मान्छे पनि। यहाँ भिडभाडमा हिँडिरहेको छु, ए गाँजा लेले गाँजा भन्दै यहाँ गाँजाको धन्दा चलिरहेछ। अरू बेला यहीँनिर पसल राख्दाखेरि पुलिसले भगाउँथ्यो, अहिले त यहाँनिर पसलको कमी नै छैन, पाइलै पछि पसलै पसल पसलै पसल। अरू बेला यहीँनिर महानगरले थोरै खेदाउँदैन थियो। यता चाहिँ के म्युजिकको उयो भइरहेछ कि क्या, नाचेको नाचेको छ त, कन्सर्ट भइरहेछ जस्तो छ। यहाँनिर चाहिँ कन्सर्ट भइरहेछ जस्तो छ। प्रकाशहरूलाई अब मैले कहाँ भेटाउनु यार, पहिला हामीले भिडियो सुट गरेको ठाउँमा आइजे त भन्यो, अब कहाँ जानु कहाँ जानु। ओ, ओ, ओ। आज मान्छे तालमा। प्रकाशहरू नभेटेपछि म चाहिँ यहाँ मान्छेहरूको पसल हेर्दै हिँडिरहेको छु, के के बेच्दै रहेछ भनेर होइन। हेर्दाखेरि खाउँ खाउँ जस्तो लाग्ने, तर कस्तो के खानु टाइपको के, त्यो पुरानो तेलमै तारेको हुने रहेछ सबै खानेकुरा, अनि अलिक फोहोर पनि त्यही भएर खानै मन लागेन। ए के के हो यो? समोसा, पानीपुरी, अनि यहाँ फ्रुट्सहरू। फ्रुट पनि के अब त्यो फ्रुट पनि त्यो मिठै हुँदैन, त्यो कस्तो त्यही के भन्छ त्यो उयो मात्रै मेवाहरू मात्रै हालिरहन्छ, कस्तो कस्तो हुन्छ। त्यही भएर मलाई त त्यो केही खानै मन लाग्ने, हेर्दा चाहिँ खाउँ खाउँ टाइपको, तर खानै मन नलाग्ने। आमा पकौडाहरू, सेलरोटी सबै। यहाँनिर पनि जलेबी, लड्डु, भाङ मिसाएको नि लड्डुहरू कति धेरै थियो। आजै हो खाने, खाओ खाओ भन्दै हिँडिरहेको थियो मान्छेहरू। अँ खाओ खाओ।
अघि भन्नु पर्दैन यस्तो छ भनेर।
फाइनली हराएको मान्छे मैले भेटियो। किन हराएको त के बल्ल भेट्यो। के अघि भन्नु पर्दैन नाउ भनेर किन?
ए यस्तोमा को आउँछ?
अनि घुम्न भयो नि हुन्छ नि त। आमा म त फसेर अब नाउ पनि कसरी भन्नु, यिनीहरूलाई थाहा नै हुँदैन, नदेखेको भन। अब कहाँ जाने खै सागर,
घर जाने नि अब त, फोकटै यहाँ बस्छ।
घर जाने? त्यही त मलाई नि हावा लाग्यो यहाँ बस्नै, त्यहाँ छ्या जताततै धो। म त घर फर्किनु लागेको थिएँ, तपाईँले हामी त पारी आइसक्यौँ, पारी आइज भनेको भएर मात्रै आएको म त। अगाडिको बाटो धेरै भिड भएको भएर पछाडिको बाटो हिँड्दैछु। यो बच्चाहरू मान्छे देख्न पाएको छैन, समाएर पैसा माग्न थालिहाल्छ। लड्डु, प्रकाश लड्डु खाने?
नखाने।
हरियो लड्डु, आँखा तेजिलो हुन्छ। यहाँ पनि छ लड्डु, आमामा हरियो लड्डु।
कस्तो भयो आज?
म त खासै आउनेवालै थिएन, एउटा बाबाले मालखाम के अरे बाबाले मालखाम भनेर घर लिँदिनँ।
ए
रमाइलो खास यो मेरा त बहुत रमाइलो, तल भरे यहाँ पो हुन्छ त दिउँसो, अझ अलिक ढिलो भइसक्यो, 11-12 बजीतिर।
ए ए यो चाहिँ के रहेछ ऊ कालो यो?
पेलिँदै हिँड्दा मजा। खै के कालो भाङको लड्डु
भाङको लड्डु साँच्चैको भाङ हो।
अर्ग्यानिक।
अर्ग्यानिक
एउटा कति हो?
50।
50 अर्ग्यानिक। एकपट्टिबाट आउने एकपट्टिबाट जाने गरिरहेको छ यो पुलमा चाहिँ। अहिले चाहिँ अलिकति भयो नि खाली भयो, शीतल हावा आयो। अघि त म त्यो भिडमा त यस्तो आत्तिरहेको थिएँ नि डरले। ओइ प्रकाश, म त आत्तिएर त्यो भिडमा मान्छेहरू बुरबुर उफ्रिँदै कराएर चिच्याएर लाइन बस्नु मन नलाग्ने मान्छे चाहिँ त्यसरी उयो क्रस गर्दा हुँदो रहेछ होइन खोला। प्रकाश लाइन किन बसेको? खै के भन्दैछ, मैले बोलेको सुने क्या हो, पुरा सराप्दै गइरहेको छु त। यहाँको सानो पशुपति मन्दिर पनि पुरा सजाएर राखेको रहेछ फेरि। आम्बो पुरै तिहार लागे जस्तो झिलमिली बत्ती। यहाँ पनि यस्तो भिड छ हौ आमा। पशुपतिमा मात्रै नभएर, उता पशुपतिमा मात्रै नभएर यहाँतिर पनि पुरा भिड छ, किनकि यहाँ पनि सानो पशुपति मन्दिर छ नि त। आम्बो दामी है, कस्तो मजाले सजाएको। पशुपतिको भन्दा चाहिँ यहीँ राम्रो छ। पशुपतिमा त छ्या म त कस्तो गाह्रो भएर बित्थामा गए जस्तो भइरहेको थियो। गजेडीहरू पनि त्यस्तै ढक्का ढुक्कुल गर्ने। हिँड्दा हिँड्दा गर्मी भइसकेपछि हामी यहाँ आगो ताप्दैछौँ।
ल ल यो त्यो के गरेको सोध
त्यो पैसा उठाएको, यहाँ चाहिँ बच्चाहरूले पैसा उठाइरहेछ। हजुर बिग फ्यान हो, हाम्रो भिडियो हेर्छ हो साँच्ची? के गरेको यो तिमीहरूले? उसलाई सोध न, उसलाई थाहा होला नि। शिवरात्रि मनाएको पैसा उठाउँदै भर्खर सुरु गरेको?
तपाईँको दुई मात्रै होला।
अँ हो, तिमी दुईजनै होला। यहाँ पनि आगो बालेको रहेछ आमा, जताततै आगो बालिरहेछ। अरूभन्दा नि यो धुवाले चाहिँ मेरो नाक पोलिसक्यो। उता पनि धुवै धुवै, यता पनि धुवै।
साइड
हजुर साइड पशुपति मन्दिरको भन्दा यहाँनिर हामीलाई बसन्तपुरको चाहिँ ठिक्क लाग्यो होइन, राम्रो पनि छ, सभ्य भव्य तरिकाले गर्नुभएको छ, त्यस्तो गाँजा साँजा पनि छैन होइन।
साइड लाग। अलिकति व्यवस्थापन छ।
अँ अँ अँ
अब गाँजा त खाने भइहाले शिवजीका भक्तहरूले, त्यसमा हामी केही कमेन्ट गर्दैनौँ, खाऊ पनि भन्दैनौँ, नखाऊ पनि भन्दैनौँ, किनभने उनीहरूको व्यक्तिगत जिन्दगी हो।
अँ अँ खाऊ नखाऊ पनि भन्दिनँ, चोइस आफ्नो चोइस हो होइन।
अनि हामी चाहिँ त्यस्तोमा उल्झिँदैनौँ।
अँ
अनि यहाँसम्म भिडियो हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु मन छ गरिदिनु होला।
गरिदिनु होला। यति भन्दै हामी बिदाई माग्न चाहन्छु। Bye bye.
बिदा माग्न चाहन्छु। Bye bye.